प्रेरणा शाहलाई म अहिले पनि सम्झिरहन्छु।
ऋषिजीले प्रेरणा शाह भन्नुभयो होइन, अनि कतिपय सञ्चारकर्मी साथीहरूले प्रेमा शाह होइन, उहाँले प्रेरणा भन्नुभयो, तर होइन, वास्तवमा उहाँ प्रेरणा हो।
मेरो परम मित्र प्रकाश सुवेदीजी, तपाईँको आमाको नाममा म एउटा पुरस्कार राख्न चाहन्छु रिपोर्टर्स क्लब नेपालले।
व्यक्तिगत मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, मेरो कार्यक्रमको तर्फबाट धेरै आभारी छु ऋषिजी तपाईँप्रति।
नेपाल र नेपालीको लागि उदाहरणीय अनुकरणीय काम सुरु भएको छ। कलशजी, तपाईँ यस्तो एउटा समाजसेवी हो जसले यो समाजको जसरी परिकल्पना गरेको छ। आज हाम्रो देश नेपालको कुरा गर्दाखेरि समाजसेवा किन गर्ने, के का लागि गर्ने, कलशजीलाई नपुग्ने केही पनि छैन, नपुग्ने केही पनि छैन, सबै कुरा छ। तर उहाँको मन कतातिर छ? नेपालतिर छ। उहाँको कर्म कतातिर छ? काम कतातिर छ? नेपालको दुर्गम गाउँ बस्तीमा छ। कलश साँच्चीकै कलश जस्तो अत्यन्त राम्री, अत्यन्त इमान्दार, समाजसेवाप्रति उहाँको अनुगर्तित जुन किसिमको आस्था विश्वास छ, म त यहाँहरू सबै सञ्चारकर्मीलाई साक्षी राखेर भन्न चाहन्छु, हाम्रो देश नेपालमा औँलाले गन्ने व्यक्तिहरूमा पर्नुहुन्छ तपाईँ। छोटो समयमा तपाईँले जुन किसिमको अमेरिकामा पढेर नेपालमा आएर केही गर्नुपर्छ भन्ने कुरा कसरी सिक्नुभयो हजुरआमा र आमाको कारण। तपाईँको हजुरआमा प्रेरणा शाहलाई म अहिले पनि सम्झिरहन्छु। उहाँको मन्द मुस्कान, उहाँको देश जनताप्रतिको इमान्दारिता, उहाँले रचेका साहित्यिक कृतिहरू आज पनि हामी सबैको लागि प्रिय भएको छ। प्रेरणा शाह उहाँलाई भेट्दाखेरि, उहाँसँग कुरा गर्दाखेरि मैले आफ्नो आमासँग कुरा गरे जस्तो लाग्थ्यो। हुन त मैले सानैमा आमा गुमाएँ, उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो प्रेरणा शाहले। र आज म यहाँ किन आइपुगेँ? जलजीको त प्रगति छँदैछ, जलजीले त नेपाललाई धेरै ठुलो गुण लगाउनु भएको छ, तर प्रेरणा शाहले यति धेरै गुण नेपालको साहित्यिक क्षेत्रमा लगाउनु भएको छ, कुनै पनि नेपालीले कहिले पनि बिर्सन सक्दैन। सम्पूर्ण सञ्चारकर्मी साथीहरू र सञ्चार क्षेत्रमा राम्रोसँग काम गर्ने हस्तीहरू यहाँ धेरै हुनुहुन्छ। अब मेरो परम मित्र पोखरेलजी नेपाली पत्रकारितामा उहाँले यति गुण लगाउनु भएको छ, अहिले अमेरिकामा हुँदाखेरि उहाँ नेपालतिर नै उहाँ बढी केन्द्रित हुनुहुन्छ। अमेरिकामा बस्ने नेपालीहरूको सबैभन्दा बढी माया नेपालतिर छ। त्यो कुरा म एउटा निष्कर्ष निकाल्छु। जलजी, तपाईँ अमेरिकामा बसेर होइन, तपाईँ वर्षमा एकपटक नेपाल आउनुहुन्छ। कति ठुलो प्रेम छ तपाईँको नेपालप्रति। हाम्रो देशका धेरै कलाकारहरूले नेपाल छोडेर गएपछि नेपालीलाई माया नै गर्दैनन्, तर जल शाह उहाँको हृदय, उहाँको सोच, उहाँको चिन्तन, उहाँको दृष्टिकोण, उहाँको विचार अभूतपूर्ण छ। त्यसैले जलसा जलसा बनेको होइन। तपाईँ यति हृदय तपाईँको विशाल छ क्या, त्यो हृदयको म व्याख्या गर्ने सक्दिनँ, त्यो शब्दै छैन मसँग। गजबको हृदय छ तपाईँको जलजी। नेपाली चलचित्रमा तपाईँले जसरी चलचित्र क्षेत्रलाई सहयोग गर्नुभयो, जसरी चलचित्र क्षेत्रमा तपाईँ जम्नुभयो, रम्नुभयो, लोकप्रियताको शिखरमा पुग्नुभयो र अझै पनि मान्छेहरूले नायिकाहरू को मनपर्छ भन्दाखेरि जलसा भन्छ। कस्तो क्रेज छ तपाईँको नेपालमा। मैले धेरै मान्छे अन्तर्वार्ता लिन्छु, नायिका जस्तो प्रकाश सुवेदीले धेरैको छ नि अन्तर्वार्ता लिनुहुन्छ सेलिब्रेटीहरूको होइन। मेरो परम मित्र प्रकाश सुवेदीजी, तपाईँले धेरै कलाकारहरूलाई अगाडि बढाउनु भएको छ, ठाउँ दिनुभएको छ, नेपालीको मन मनमा बस्न सफल हुनुभएको छ। नेपाली कला संस्कृति चलचित्रको विकास र विस्तारमा तपाईँको महत्त्वपूर्ण भूमिका छ प्रकाशजी। तर जलजीलाई आज पनि म भन्न चाहन्छु, प्रेरणा शाहको जसरी याद आउँछ नि, मलाई पनि त्यत्तिकै याद आउँछ जलजी। र आज म घोषणा गर्न चाहन्छु जलजी, तपाईँको आमाको नाममा म एउटा पुरस्कार राख्न चाहन्छु रिपोर्टर्स क्लब नेपालले। प्रत्येक वर्ष चैत्र 17 गते रिपोर्टर्स क्लब नेपालको स्थापना दिवसको दिन म प्रेरणा शाह साहित्यिक पत्रकारिता पुरस्कार घोषणा गर्न चाहन्छु।
ऋषिजीले प्रेरणा शाह भन्नुभयो होइन, अनि कतिपय सञ्चारकर्मी साथीहरूले प्रेमा शाह होइन, उहाँले प्रेरणा भन्नुभयो, तर होइन, वास्तवमा उहाँ प्रेरणा हो, नाम मात्रै प्रेमा हो, तर उहाँका हरेक विचार प्रेरणादायी हुन्थे। कतिपय शब्दहरू, कतिपय उहाँका विचारहरू, कतिपय हामीलाई सिकाएका कुरा यति प्रेरणादायी छन्, आज पर्यन्त पनि त्यो ममा लागु हुन्छ। त्यही प्रेरणाको स्रोत आज कलश, त्यही प्रेरणाको स्रोत आज जलजी। त्यस कारणले उहाँले ठिक नाम उच्चारण गर्नुभएको हो। नाम प्रेमा शाह हो, ठिक छ, तर उहाँले प्रेरणा भन्नुभयो, वास्तवमा उहाँ प्रेरणाको खानी हुनुहुन्थ्यो, स्रोत हुनुहुन्थ्यो। र त्यसरी हाम्रो जलजीसँगको सामिप्यता, प्रेमा शाह आन्टीसँगको सामिप्यता, जसरी हामी त्यहाँ बसेर कुरा गर्दाखेरि पनि गीत, सङ्गीत, साहित्य, चलचित्र, सिनेमाकै कुराहरू हामी बढी गर्थ्यौँ। कहिल्यै पनि कुनै पनि कलाकार, कुनै पनि कलाकर्मीको त्यहाँ हामीले कुरा काटेनौँ। त्यस कारणले पनि जलजीसँग हामी अत्यन्तै नजिक भयौँ। कालान्तरमा धेरै चलचित्रको यात्रामा हामी सहभागी पनि भयौँ। कतिपय रिपोर्टिङको क्रममा हाम्रो भेट भयो होला र यही क्रममा, यात्राको क्रममा अमेरिकामा भेट हुँदाखेरि यस्तो आत्मीयता उहाँले दर्शाउनु भयो, म त्यसको वर्णन गर्न सक्दिनँ, अवर्णनीय छ। उहाँ युटामा बस्नुहुन्छ अमेरिकाको, म कुनै प्रान्तबाट त्यहाँ गएको, क्यालिफोर्नियाबाट त्यहाँ गएको थिएँ र जाने क्रममा चाहिँ उहाँको घरमा जानलाई चाहिँ अझै धेरै लामो यात्रा तय गर्नुपर्थ्यो र हामीलाई गाह्रो हुन्छ भनेर उहाँ त्यहाँ आइदिनु भयो र 2-4 दिन हामी सँगै बस्यौँ, सँगै रमायौँ र त्यो आत्मीयता म जीवनभर सम्झिरहनेछु। धेरै धेरै धन्यवाद। आज मैले सबैको अगाडि उहाँलाई धन्यवाद ज्ञापन गर्न पाएँ। र कलशले जुन प्रकारको सदाशयता, जुन प्रकारको नेपालप्रतिको लगाव, अहिलेदेखि होइन, जब जब उहाँ नेपाल आउनुहुन्छ र नेपाल नआउँदा पनि अघि सुरेश दाले भनिसक्नु भएको छ, जब जब पुण्यतिथिहरू आउँछन् मम्मीको, त्यही पुण्यतिथिमा आफू सशरीर उपस्थित नभए पनि कुनै न कुनै माध्यमबाट उहाँले सहयोग हस्तान्तरण गर्दै आइनुभएको छ। र आज उत्सव भएको गाउँमा जुन प्रकारको शिक्षाको लागि जुन अभियान थाल्नु भएको छ त्यो निश्चय नै प्रेरणादायी छ। र आजको दिनमा धेरै नबोलौँ, किनकि धेरै कुराहरू ऋषिजीले भनिसक्नु भएको छ। एउटै कुरा भन्छु, उहाँले जसरी आज आफ्नो रिपोर्टर्स क्लबको वार्षिक उत्सवमा प्रेमा शाहजीको नाममा चाहिँ एउटा पुरस्कार स्थापना गर्ने जुन वचनबद्धता प्रकट गर्नुभयो, धेरै धेरै धन्यवाद छ, आभारी छु। व्यक्तिगत मेरो तर्फबाट, हाम्रो संस्थाको तर्फबाट, मेरो कार्यक्रमको तर्फबाट धेरै आभारी छु ऋषिजी तपाईँप्रति। अर्को कुरा, जसरी उहाँले आफ्नो प्रतिबद्धता जाहेर गर्नुभयो नि, म अब उपरान्त यो काम गर्छु भनेर, त्यसै गरी मलाई एउटा इच्छा छ, मलाई पनि एउटा घोषणा गर्न मन छ। त्यो घोषणा भनेको चाहिँ मैले मेरो चलचित्र पत्रकारिता यात्रामा लगभग 5-6 पुस्ता त मैले देखिसकेँ होला, हामी सहकार्य गरिसक्यौँ होला। अब मेरो एकदम अन्तिम हुन्छ कि के हुन्छ थाहा छैन, तर मलाई अभिनेत्रीका रूपमा कलशको अन्तर्वार्ता लिएर आफ्नो व्यावसायिक पत्रकारिता यात्राको पूर्णविराम गर्न मन छ मलाई। अब यो मेरो एउटा सोच हो, कहिले पुरा हुन्छ थाहा छैन, तर कलश अभिनेत्रीका रूपमा चाहिँ कलशको अन्तर्वार्ता लिएपछि मेरो पत्रकारिताले पूर्णता पाउँछ भन्ने मलाई लाग्छ। मैले केही दिन अघि ऋषिजी र हामी सँगै थियौँ एउटा कार्यक्रममा, त्यो कार्यक्रममा विजय बरालजी हुनुहुन्थ्यो। उहाँलाई हामीले कीर्तिमानी अभिनेताका रूपमा सम्मान पनि गरेका छौँ रजतपर्वको तर्फबाट। वास्तवमै त्यो नेपाली चलचित्रका लागि ऐतिहासिक कीर्तिमानी चलचित्र बन्न पुगेको छ र त्यो चलचित्रको बारेमा कुरा गर्दै गर्दा नेपाली चलचित्रहरू अहिले यति राम्रो विकसित भएर गइरहेका छन् होइन। हालाकि एउटा चलचित्र चलेपछि त्यसपछि कतिवटा चलचित्र चल्दैनन्, अहिले त्यही माहौल बनेको छ। तथापि कलशको आगमनले नेपाली चलचित्रलाई त्यही पूर्णबहादुरको सारङ्गीको जस्ता दिनहरू फेरि फर्काउनेछ र हामी उहाँको सुखद भविष्यको कामना गर्दछौँ र चाँडै नै नेपाली चलचित्र उद्योगमा उहाँलाई स्वागत गर्न पाऊँ भन्ने अपेक्षा राख्दछौँ।